हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा आज पनि मैले विशेष भिडियो लिएर उपस्थित भइसकेको छु। यो मेरो हातमा देख्न सक्नुहुनेछ भिभोको Y20i model रहेको छ। यो मोबाइलमा चाहिँ एफआरपी लक लागेको छ। सो आज हामीले यो मोबाइलको एफआरपी बाइपास गर्नेछौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको घन्टीलाई पनि दबाइदिनु होला। ओके, हामीले यो मोबाइललाई आज अनलक टुलबाट यसको एफआरपी बाइपास गर्न जाँदैछौँ। सबैभन्दा पहिला हामीले यो मोबाइल को चाहिँ पछाडिको ब्याक प्यानल चाहिँ रिमुभ गर्नुपर्ने हुन्छ, किन भन्दा यसको इडिएल पोइन्ट सर्टिङ गरेर मात्र यसको एफआरपी बाइपास हुन्छ। सो म तपाईँलाई एकदम स्टेप बाई स्टेप देखाउने कोसिस गर्नेछु। भिडियो कतै पनि स्किप नगरी हेर्नुहोला। यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। ओके, सो गाइज, फाइनली यो मोबाइललाई मैले रिमुभ गरिसकेको छु, ब्याक प्यानल खोलिसकेको छु। देख्न सक्नुहुनेछ यसको यहाँनिर यो र यो चाहिँ इडिएल पोइन्ट हो, यसलाई टच गराउनुपर्छ। यो ब्याट्रीलाई सबैभन्दा पहिला हामीले रिमुभ गरेर यसलाई सर्ट गराएर हामीले केबल लाउनु पर्ने हुन्छ। अब म तपाईँलाई ल्यापटपको स्क्रिनमा देखाउनेछु। देख्न सक्नुहुनेछ यहाँनिर एउटा फोटो इमेज देख्न सक्नुहुनेछ। यो चाहिँ इडिएल पोइन्ट है। सो यसलाई मैले मिनिमाइज गर्छु। मिनिमाइज गरेर यहाँनिर हामीसँग अनलक टुल छ। ओके, देख्न सक्नुहुनेछ यो चाहिँ भिभो Y20i है, यो V2027 है। यहाँनिर क्लिक गरेर हामीले एफआरपी फ्याक्ट्री रिसेटमा क्लिक गर्नुपर्ने हुन्छ। अनि हामीसँग यो डाटा चाहिन्छ, डाटा तयारमा राख्नुपर्ने हुन्छ र हामीले यहाँनिर सर्ट गराएर डाटा केबल लाउनु पर्ने हुन्छ। ओके, देख्न सक्नुहुनेछ ल्यापटपको स्क्रिनमा। ओके, एफआरपी पनि बाइपास भइसक्यो। अनि चाहिँ हाम्रो अलरेडी यसको फ्याक्ट्री रिसेट भइसकेको थियो, तर पनि त्यो एकैचोटि हाम्रो टुलले चाहिँ काम गर्छ। अब हामीले सिम्पली यो मोबाइलको डाटा केबललाई अन गरेर मोबाइललाई हामीले खोल्न सक्छौँ है। ओके, म तपाईँलाई फोन अन गरेर देखाउनेछु। फोन अन हुनको लागि केही समय लाग्छ। भाउजू आउनुभयो हिजो। ए, त्यहाँ सोध्नै पो पर्छ हौ। म त्यहाँ फोन गर्छु नि। ल ल ल ल, ए ए ए ल ल ल ल ल ल ल। ओके, फाइनली यो हाम्रो मोबाइल चाहिँ अन भइसकेको छ। अब हामीले सिम्पली यसलाई सेटअप गरौँ। हामी अहिले चाहिँ अङ्ग्रेजीमा जाउँ, इङ्ग्लिसमा जाउँ। हामी इङ्ग्लिसमा गइसकेपछि हामीले सिम्पल्ली नेक्स्ट गर्नुपर्ने हुन्छ। नेक्स्ट नेक्स्ट स्किप गर्दै हामी अघि बढ्नुपर्ने हुन्छ है। स्किप स्किप, ओके, सेटअप गरौँ। ओके गाइज, देख्न सक्नुहुनेछ मोबाइल फाइनली डन भइसकेको छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला, किन भन्दा यस्तै यस्तै टेक्निकल कुराहरू तपाईँको नोटिफिकेसनमा सबैभन्दा पहिला पाउनको लागि। देख्न सक्नुहुनेछ यो भिभोको वाई 20 अनि I model है, देख्न सक्नुहुनेछ। यहाँनिर म तपाईँलाई देखाउने छु। Okay, system about, okay, model number V2027 है। यो भिभोको Y20i है, भिभोको Y20i है। देख्न सक्नुहुनेछ। एन्ड्रोइड भर्जन भनेको 12 छ। ओके गाइज, आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। अर्को भिडियोमा फेरि भेटौँला। हवस् त,